ए मिस्त्री दाजु दुवैजना यहाँ भेटेँ। सुन्नु न, भोलि मेरो त्यहाँ सानो एउटा घर पाकघर बनाउँ भन्दैछु र अब बनाउनलाई के के चाहिने हो, कसो हो, के हो, तपाईँ मिस्त्री हुनुभयो, अब कसलाई ल्याउनुहुन्छ के ल्याउनुहुन्छ त्यो कुरो तपाईँलाई म सबै थोक दिएँ।
अँ अँ उम्, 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 अँ,
मै त जुगाली हो।
त्यही त उहाँ त जुगाली हो होइन, ऊ जुगाली तपाईँ मिस्त्री, र म तपाईँलाई दिएँ, मलाई ढुक्क, म घरमा नहुँदा पनि तपाईँलाई गरिहाल्नुहुन्छ।
अँ, हजुर, अँ, अँ,
के हो कसो हो तपाईँहरूले भोलि मेरा घरमा गएर त्यो पाकघरको कुरो के के गरिदिनु पर्ने।
अँ, यहाँ बस्नु बस्नु बस्नु।
ल म बस्छु, केही छैन। र तपाईँहरूको डिस्कस अब गर्नु दुईजनाले, भोलिबाट चाहिँ मेरो घरमा तपाईँहरू आउनु पर्यो मिस्त्री गर्न।
अँ, कतिवटा रुम बनाउने?
रुम किचन रुम तपाईँको 12 बाई 12 को हुन्छ,
12 बाई 12को।
माथिपट्टि एउटा अलिकति छत हुन्छ।
अँ, छतमा चाहिँ कस्तो 6 एमको रड दिनुपर्छ होइन?
कति एमको त
कति एमएमको दिनुपर्छ छतमा?
छतमा त 6 एमको रड दिने।
अच्छा, 6 एमएमको।
अँ, फिलरेमा एटिएम।
पिलरमा कति एमएमको हुन्छ? एटिएम।
अँ,
एटिएम भन्दाखेरि अब एटिएम त मसित एउटै मात्र छ। अब एटिएम तपाईँको कतिवटा दिनुपर्छ?
एटिएम ल्याउँछुको एउटा दुईवटा चारवटा चाहिन्छ।
चारवटा एटिएम अब कहाँबाट खोजौँ म?
कस्तो एटिएम खोज्ने हो फेरि?
एटिएम हो भन्दाखेरि एटिएम पैसा निकाल्ने होइन?
ओ, त्यस्तो पैसा निकाल्ने एटिएम होइन, रड एटिएम।
अँ अँ अँ
रड हुन्छ नि त्यो एटिएम भन्ने एउटा एमएम भनेको रड हुन्छ नि।
अँ अच्छा, अनि
अँ, एमएम एमएम एम, अँ, एमएम भनेको रड हुन्छ नि। अब के भन्नु फेरि, जोगाली पनि उस्तै कहाँबाट भेटिन्छन् फेरि।
अनि रिङटोन लगाउनु परेन?
अँ अँ, त्यो रिङटङवाला चाहिँ पनि त्यसलाई 7 7 चाहियो।
कति एमएम? 7 7 mm।
अँ, अनि त्यो इन्चार्ज बक्स हुन्छ नि त्यो एउटा, त्यो यस्तो लगाउने इन्चार्ज बक्स।
अँ,
अँ, त्यो बक्समा फेरि एटिएमै चाहिन्छ नि।
एटिएम चाहियो।
अँ, त्यो त्यसमा छवटा चाहिन्छ, छवटा चाहिन्छ।
ए, यसमा फेरि कतिवटा? छवटा। त्यो यत्रो एटिएम खोज्न त साह्रो पर्छ।
त्यो एटिएम होइन नि त, रडको एटिएम ल्याउँछ नि त, म ल्याइदिन्छु नि त एटिएम।
ए हो र।
अँ अँ अँ, फेरि त्यो पैसा निकाल्ने एटिएम हाल्लास् नि, फेरि ब्लक हुन्छ उहाँ, एटिएम ब्लक हुन्छ फेरि।
अनि ए अनि 3 इन्ची वाललाई कति एकको मसला बनाउनु पर्छ?
अँ, अब 3 इन्चीलाई 3 नै चाहिन्छ, 5 इन्चीलाई 1 चाहिन्छ।
5 इन्चीलाई के एक चाहियो?
अँ अँ, 5 1को 5 1 भनेको बुझेको छ नि।
5 एकको चाहियो। अच्छा, अनि 10 इन्चीलाई कति?
अब फेरि 5 1 भनेको कति भयो?
5 5 5 दुई
5 र 1 त 6 भयो,
अँ हो त, के त कुरो 5 1 भनेको फेरि तिमीहरूले 5 र 1 6 पारेर उनले बिताउ त कुरो त।
5 बलटा 1 सिमेन्ट।
अँ अँ, त्यसलाई 5 1 भन्छ।
अनि तपाईँको 10 एकलाई 10 एक के को मसला हुन्छ?
अब 10 1 के गर्नु हौ? त्यो तिमीले त एकरै आलुमा भुट्दाखेरि एक चम्ची हर्दी हाल्दा पहेँलो हुन्छ।
हुँदैन।
हो, त्यसै त्यो कतै काम आयो त।
अनि 20 एकको हाल्दाखेरि
लु, 20 एकको हाल्दा त त्यो केही पनि हुँदैन, त्यो त माटो हाले जस्तो हुन्छ।
अनि
त्यो बलुवा गन्ती आउँछ
जस्तै अँ, बलुवा गन्ती आउँछ, हुँदैन।
हो त।
अँ
अब कसरी हुन्छ तपाईँहरू जान्नु, म त त्यस्तो विषय जान्दिनँ होइन।
अँ
मेरो भोलि अब आएर गरिदिनु। अन्त एउटा फाउन्डेसन यो अर्को के के भन्छ नि हो, के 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 त जेडपिसी कि के,
जेडपिसी।
जेडपिसी।
अँ जेडपिसी हो कि मेम्बर हो के पनि एउटा लाउँदो रहेछन्, त्यो पनि लगाइदिनु।
अँ, म जेडपिसी लगाइदिन्छु, राम्रो तालले चिल्लो बनाइदिन्छु। 6 एमको 8 पनि हालिदिन्छु, एटिएम पनि बिच बिचमा हालिदिन्छु। अँ, तर तपाईँ टेन्सन नै नलिनु, म बनाइदिन्छु।
हुन्छ।
भोलि बिहान आएर मसला बनाइहाल्नु। अच्छा,
ठिकै छ
हुन्छ।
ठिकै छ है, यहाँ त
ए होइन, के बा दुईजनाको सल्लाह।
हो।
ल ल म गएँ त हजुर।
अँ अँ, हजुर, ल ल, अगाडि गएर उहाँ 5 1को मसला बनाइराख्नु। अँ अँ, 5 1को मसला बनाएर रेडी बनाउनु।
ल, 5 एकको
म आउन 10-15 मिनट ढिलो भएछ भने त्यहाँ बनाएर रेडी बनाएर राख्नु। त्यो एटिएमको रड सड ठिकठाक पार्नु, काटकुट पार्नु। अँ, 2 भित्ता 3 भित्ता, 2 इन्ची 3 इन्ची त्यहाँ मिलाएर काट्नुपर्छ।
हो,
अँ, ठिकै छ नि।
त्यही मिलाएर गरिदिन्छु।
अँ, पैसा पातीको चाहिँ कुरो अब कुरो थाहा छ नि।
अनि मेरो हाजिरा कति रुपियाँ?
हाजिरा अब कति दिउँ?
250
250 36 रुपियाँ दिउँला नि, 236 दिउँला नि, हुन्छ नि।
36। ल हुन्छ, ल
236 हुन्छ दिनको। त्यसमा चापानी बिस्कुट दुईवटा बिस्कुट दिन्छु।
हुन्छ,
अँ, भात पकाउने मान्छे छैन अरे उसको, त्यो जुन अघि मिस्त्री आयो नि मालिक, त्यसको घरमा फेरि बुढी मात्रै बिमारी अरे, भात पकाउन सक्दैन अरे, त्यसले गर्दाखेरि यो बिस्कुट चा मात्रै दिन्छ अरे।
हो। ए ल हुन्छ,
ल भात चाहिँ आफ्नै घरमा खाएर टन्न आउनु, भुँडी कुइँ कुइँ पार्नु।
ल ल हुन्छ ल।